नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा घर घर दर दर गर्ने गरेका छौँ। म विशेष गरेर रेवती मोहन तिमसिना र अहिले असममा साह्रै खुसीको माहौल छ। भर्खरै म्याट्रिकको रिजल्ट आउट भयो। धेरै भाइ बहिनीहरूसँग हामी जान पनि सक्यौँ, कसै जान पनि सकेका छैनौँ। अहिले फेरि हायर सेकेन्डरी उच्चतर माध्यमिकको रिजल्ट आउट भयो, फलाफल निक्ल्यो, राम्रो पोजिटिभ फलाफलहरू। हाम्रो भाइ बहिनीहरूले धेरै उन्नत कार्यहरू गरेका छन् र राम्रो फल पनि पाएका छन्। र त्यही सुवादमा तिनै भाइ बहिनीको खोजीमा म अहिले 1 नम्बर फुराबारीमा छु। यो फुराबारी गाउँ असमको उदालगुडी जिल्लाको एउटा गाउँ हो, रौता चारलीकै छेउछाउको। र एक भाइ अहिले मैले जान्दा चाहिँ उहाँ नै उनले टपार छन् र उनले असममा अहिले त 89.6 नम्बर पनि हासिल गरेका छन्। यो लरतर कुरो होइन, हायर सेकेन्ड्रीमा पासै गर्न साह्रो पर्छ। र मेरो दाहिनेपट्टि नै भाइ आदित्य निरोला, र आदित्य निरोलालाई दिग्दर्शन असममा स्वागत।
धन्यवाद।
र आदित्य निरोला भाइ, यो जुन फलाफल हो यस्तो पाएर मनमा कस्तो लागेको छ, घरमा कस्तो माहौल?
राम्रो लागेको छ र घरमा पनि राम्रै माहौल छ।
राम्रो माहौल छ, त्यतिमै सकिँदैन, राम्रो माहौल छ भनेर।
हजुर, राम्रै
पिता के भन्नुहुन्छ, आमा के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ। अब अर्थ त के भन्नु।
हो हो, खुसी हुनुहुन्छ।
हजुर हजुर
त्यसो भए तिमीले प्राप्त गरेको नम्बर चाहिँ तिमीले चाहे जस्तै भएछ, बहुत राम्रो कुरो। र अहिले यो हाइएस्ट मार्क नेपालीमा त भाइको 93 भन्ने हामीले चाल पायौँ र 5वटामा लेटर छन् है, लेटर मार्क 80 वा 80बाट माथि 5वटा सब्जेक्टमा छन्। र अलिकति परिचय भनिदिउँ न, नाम भनिदिउँ, पितामाताको नाम भन्दा सबैले जान्छ।
हजुर, मेरो नाम आदित्य निरोला हो र पितामाताको नाम मेघराज निरोला र सीतादेवी हो। हजुर,
स्कुलको नाम, गाउँको नाम?
स्कुलको नाम हो मेरो दण्ड सहरिया उच्चतर माध्यमिक विद्यालय र गाउँ हो 1 नम्बर फुहुराबारी।
असमको उदालगुडी जिल्लाको 1 नम्बर फुराबारी। त ठिकै छ। अब हामीले यो अनुष्ठान थालनी गर्दा हामी भाइबाट एउटा केही न कुछ हामी चाहन्छौँ, एउटा श्लोक, एउटा मन्त्र, एउटा के ब्राह्मणका छोरा होइन, एकजना बेस राम्रै लाग्छ। अलिकति लौ न हाम्रो दर्शकलाई एउटा मन्त्रबाट सुरु गरौँ हामी आज।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
सुन्दर, तमेव सर्वम मम देव देव, तिमी नै मेरो सबै थोक हौ हे प्रभु भगवान भन्ने एउटा आराधना छ, हामीले त्यो सुनेका छौँ र सुन्दर तरिकाले उनले भने पनि थिए। अब यो 89.6 जुन हासिल भयो भाइको होइन, र यो कसरी भयो त? यो रिजल्ट पाउनका लागि पनि निकै पापड बेल्नुपर्छ, निकै घरको माहौल पनि त्यस्तै हुनुपर्छ, स्कुलको पढा होस् वा आफ्नो रेगुलरिटीको के कसरी आयो होला त?
हजुर, मेरो यसमा स्कुलबाट पनि धेरै सहायता थियो र घरबाट पनि धेरै सहायता थियो अनि सारहरू पनि राम्ररी पढाउनुहुन्थ्यो अनि मैले पनि अलिअलि पढेको थिएँ।
अलिअलि पढ्दै त हुँदैन निश्चय। बिहान कति बजी उठिन्छ, राति कति बजी सुतिन्छ?
बिहान 4 बजी उठ्थेँ र राति 9 बजी नै सुत्थेँ।
9 बजी सुत्ने, early to bed and early to rise.
हजुर, यही।
अच्छा, कति घन्टा पढिन्छ त्यसो भए त?
हजुर, जम्मा 3-4 घन्टा पढ्थेँ बिहान बेलुका मिलाएर। हजुर
बिहान बेलुका मिलाएर मात्रै 3-4 घन्टा। ब्रेनी मान्छे त त्यसलाई धेरै पढ्नु पनि परेन नि त। अब कुरो के छ भने अब जस्तै हायर सेकेन्डरी राम्रो तरिकाले पार गर्यो होइन, अब त जीवनको लक्ष्य त अब निर्धार गर्ने बेला आयो, अब टार्गेट लिने बेला आयो, कहाँ पढ्ने हो, के हुने हो, के हो?
हजुर, मेरो अब संस्कृतमा मेजर लिएर पढ्ने विचार छ।
अच्छा, संस्कृतमा मेजर लिएर त्यसपछि
हजुर, त्यसपछि अब यहीँ तेजपुर कलेजमा एडमिसन गर्ने भनेर सोचिएको छ।
भविष्य के भविष्यमा के बन्ने इच्छा छ संस्कृत मेजर लिएर?
एउटा संस्कृतको टिचर बन्ने इच्छा छ।
संस्कृतको शिक्षक बन्ने।
हजुर
राम्रो कुरो, संस्कृत शिक्षकहरू त्यसरी भइदिएछ भने हामीलाई संस्कार सिकाउने, हाम्रो मातृभाषा, हाम्रो देवभाषालाई मलजल पनि हुन्छ, हाम्रो समाजमा पनि आउँछ, बहुत राम्रो कुरो हो। र भाइको रुचि सोधौँ न, अब के के खाने, अब कसै कसैले के के भन्छन्, खान के के मनपर्छ, खेलकुदका कुरा भए अथवा सङ्गीतका कुरा भए अलिकति भनिदिनु पर्यो हाम्रो।
हजुर, मलाई पनिर खाएर साह्रै राम्रो लाग्छ, पनिरको सब्जी। हजुर, अनि क्रिकेट खेलेर।
सात्विक भोजन, सात्विक भोजन छ, भेजिटेरियन।
हजुर, भेजिटेरियन। अनि क्रिकेट खेलेर राम्रो लाग्छ।
क्रिकेट खेल्दा राम्रो लाग्छ।
हजुर
क्रिकेटको बारेमा अलिकति भनौँ न, हाम्रा भारतका मूर्धन्य क्रिकेटरहरू दुई चारवटाको नाम भन्दा।
हजुर, रोहित शर्मा, विराट कोहली, हार्दिक पाण्ड्या।
राम्रो। अहिले कुन खेला चल्दैछ क्रिकेटको? अलिकति आइपिएल चल्दैछ।
अहिले आइपिएल चल्दैछ। हजुर।
आइपिएलभित्र कुन टिमलाई मनपर्छ भाइ?
आरसिबी।
आरसिबी,
हजुर, Bangalore
royal challenger Bangalore, royal challenger Bangalore.
Challengers Bangalore.
बहुत राम्रो कुरो। विशेष रूपले नखेले पनि रुचि राख्ने, अलिअलि खेल्ने भाइले बहुत बहुत धन्यवाद छ। र अब आयो 81 प्रश्न है। 81 प्रश्न कस्तो छ भने अलिकति आइक्यू नै भनौँ न, अलिकति टेस्ट एउटा हुन्छ। सानसाना प्रश्नहरू छन्, साह्रो जटिल खालको त्यस्तो खालको प्रश्न पनि होइनन्। र भाइ यसरी कतै जाँदा जाँदा स्कुल जान पर्दा गाउँमा डुलफिर गर्दा एउटा घरमा आगो लागेछ, के
आगो लागेछ भने गाउँका मान्छेलाई भेला पार्नु पर्यो पहिले, अनि पानी सानी हाल्नु पर्यो,
गाउँको मान्छेलाई भेला पार्दा त गाउँमा जानु पर्यो, यति मात्रै गाउँ घर सर्की के गर्नु?
बोलाउनु पर्यो, सबैलाई भेला पार्नु पर्यो, अनि पानी सानी बालुवा सालुवा आगो निभाउने जे सामानहरू हुन्छन् ती सब हाल्नु पर्यो। फायर ब्रिगेडलाई फोन गर्नु पर्यो धेरै ठुलो लागेछ भने।
फायर ब्रिगेडको नम्बर पनि त चाहियो फोन गर्न, चिच्याउनु पर्यो, हल्ला गर्नु पर्यो हो।
हजुर, सबैलाई बोलाउनु पर्यो।
सबैलाई त बोलाउनु छैन, छेउछाउमा जति छ सबैको मद्दतले निभाउनु पऱ्यो।
हजुर।
बहुत बहुत धन्यवाद। यस्ता खालको धेरै धेरै प्रश्न छन् कि म धेरै लम्ब्याउँदिनँ पनि अनुष्ठानलाई। यो दिग्दर्शन असम भन्ने हाम्रो जुन युट्युब च्यानल छ हो, म त आइरहन्छु बिच बिचमा, दिग्दर्शन हेर्ने गरेको छ, सब्सक्राइब पनि गरेको छ होला। दिग्दर्शनको बारेमा अलिकति भन्नु के?
दर्शनले साह्रै राम्रो काम गरेको छ, नयाँ नयाँ प्रतिभा खोज्न हिँडेको छ र यस्तो चाहिँ एउटा च्यानलबाट हामीहरूलाई खोजेर र भेटेर र आएर हामीहरूको खबर लिएर गर्दा राम्रो पनि लाग्छ।
बहुत राम्रो। त्यसो भए अब दिग्दर्शन असम त युट्युब च्यानलमा पाइन्छ, वाट्सएपमा पनि पाइन्छ होइन? अब भाइले मोबाइल चलाउने गरेको छ कि छैन वा युट्युब च्यानलमा अरू अरू हेर्नुहुन्छ?
हेर्ने आइपिएलै क्रिकेटै हेरिन्छ, तारक मेहता हेरिन्छ।
तारक मेहताको उल्टा चस्मा
हजुर।
राम्रै हो, अरू चाहिँ नहेर्नु है भन्नेले अरू बहुत राम्रो कुरो हो। ठिक छ। अब आयो अन्त्यमा प्रश्न के भने भाइ बहिनीहरू आउँदैछन् पढ्दैछन् होइन, हाम्रा विशेष गरी गोर्खे नेपाली भाषी गोर्खेहरू, भाइले त सानैदेखि पढ्दै पढ्दै हायर सेकेन्ड्रीमा यति गरियो, धेरै अभिज्ञता पनि सञ्चय भयो, कसरी पढ्नुपर्ने हो, घरमा कस्तो बर्ताव हुन्छ, स्कुलमा कस्तो बर्ताव हुन्छ, यी भाइ बहिनीहरूले कसरी पढुन्, के गरून्?
पहिलीबाट त आफ्नो आत्माबाट आउनु पर्यो पढ्ने वस्तु, अरूले धेरै प्रेसर दिएर पढेर पनि राम्रो हुँदैन।
हुँदैन।
हजुर। अनि स्कुल घरको परिवेश राम्रो हुनु पर्यो, त्यसरी नै। अनि
हो, घरमा कति घन्टा पढ्नुपर्ने, के गर्नुपर्ने भनिदिनु,
हजुर, धेरै त पढ्नु पर्दैन, राम्ररी 3-4 घन्टा पढ्दा हुन्छ।
राम्ररी पढ्नु पर्यो, 3-4 घन्टा राम्ररी पढ्नु पर्यो।
हजुर, मन लगाएर ध्यान लगाएर।
ठिकै छ भाइले, अब अन्त्यमा एउटा श्लोक चाहियो है, अन्त मधुरे न समापयता एउटा श्लोकद्वारा।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं।
वाह वाह, अतीव सुन्दर। ठिकै छ आदित्य भाइ, आजलाई यतिमै, फेरि पनि हामी भेट्न आउँदैछौँ होइन। तिम्रो आफ्नो एक्टिभिटी, आफ्नो के पारदर्शी राम्रो भयो भने फेरि हामी आउनेछौँ। आजलाई यतिमै, नमस्कार छ। यहाँ मेरो छेउमा आदित्य निरौला भाइ यसपालि हायर सेकेन्ड्री हाम्रो रोताभेकबाट हायर सेकेन्ड्री हाइएस्ट नम्बर भेटेर 89.6 टपरै हुन् र मैले यसो माहुरी पत्रिका हामीद्वारा जुन सञ्चालन गरेको माहुरी पत्रिकामा उनलाई यो अर्पण गर्दैछु। उनले यो पढिदिउन्, बाल पत्रिका हो, आफूले पनि पढुन्, अरूलाई पनि पढाउन्, यति आशा राख्दैछु है।